NepalNews.com. News from Nepal as it happens.
आज अगस्त 9 तारिक अर्थात् 19औं विश्व आदिवासी दिवस। नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रमको आयोजना गरी विश्व आदिवासी दिवस मनाइयो। नेपालमा पनि आदिवासी जनजातिको अभियान पूर्ण समानुपातिक समावेशी प्रतिनिधित्व र पहिचान सहितको संघीयताका लागि नयाँ संविधान सभाको निर्वाचन भन्ने नाराका साथ मनाइयो। दिवसको अवसरमा नेपाल आदिवासी समुदायको हक अधिकारको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूले आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाएका छन्। दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासंघले राजधानीको टुँडीखेलमा एक विशेष कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमलाई सम्बोधन गर्दै चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले समानता र सामाजिक न्यायका लागि आदिवासी जनजातिहरूले उठाएका विषयहरूलाई सकारात्मक रूपमा ग्रहण गर्नुपर्ने आफ्नो मान्यता रहिआएको बताउनुभयो। उहाँले आदिवासीहरूको उत्थान र हितको लागि आगामी दिनमा सरकारले यथोचित प्रबन्ध र व्यवस्था गर्ने आश्वासन दिनुभयो। रेग्मीले आदिवासीको अधिकार सम्बन्धी महासन्धि आईएलओको पक्ष राष्ट्रिय भइसकेको अवस्थामा त्यसलाई लागू गर्न सरकारले आवश्यक कदम चाल्ने बताउनुभयो। उहाँले सबैको हक अधिकार सुनिश्चितताको लागि राजनीतिक स्थायित्वको लागि सबैभन्दा बढी संवेदनशील हुन आवश्यक रहेकोमा जोड दिनुभयो।
राष्ट्रको दिगो विकासका आधारहरूलाई संस्थागत गर्दै समानता र सामाजिक न्यायको लागि आदिवासी जनजातिहरूले उठाएका विषयहरूलाई सकारात्मक रूपमा ग्रहण गर्नुपर्दछ भन्ने मेरो मान्यता रहिआएको छ। नेपालको समग्र जनसङ्ख्यामा उल्लेख्य हिस्सा रहेका आदिवासी जनजातिहरूको उत्थानका निम्ति आगामी दिनमा सरकारले यथोचित प्रबन्ध र व्यवस्था गर्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। साथै आदिवासीको अधिकार सम्बन्धी महासन्धि आईएलओ 169 169 को पक्ष राष्ट्र भइसकेको सन्दर्भमा यसलाई लागू गर्न सरकारले गर्नुपर्ने दायित्वका सन्दर्भमा महासन्धि कार्यान्वयनको कार्ययोजनालाई राज्यले प्राथमिकता साथ कार्यहरू सञ्चालन गर्नेछ भन्ने विश्वास पनि यहाँहरूलाई दिलाउन चाहन्छु। विकास, समृद्धि र समावेशिताका कतिपय विषयहरू सामाजिक वातावरणबाट प्रभावित हुने विषय हुन्। यसकारण यी विषयहरू राजनीतिक व्यवस्था, राज्यको सहयोग, जनशक्ति र साधन स्रोतको व्यवस्थापन जस्ता विषयहरूमा प्रत्यक्ष निर्भर गर्दछन्। नेपालको वर्तमान सन्दर्भमा हामीहरू राजनीतिक स्थायित्वका लागि संवेदनशील हुनुपर्ने आवश्यकता रहेको छ। मैले धेरै सधैँ भन्ने गरेको छु, हामीहरूसँग सुधार र प्रगतिका लागि जति नै सम्भावना भए तापनि यदि कुशल सामाजिक र राजनीतिक वातावरण निर्माण भएन भने ती विषयहरू व्यावहारिक रूपमा कार्यान्वयन गर्न कठिन हुन्छ। नेपालका सन्दर्भमा पनि यो विषय यथार्थ बनेको छ। राजनीतिक स्थायित्व नहुँदा हामीले अपेक्षा गरे अनुरूप सामर्थ्य अनुसारको समृद्धि र विकास प्राप्त गर्न सकेनौँ। यसकारण नेपालमा राजनीतिक स्थायित्व कायम गर्न अत्यावश्यक छ, जसबाट यी सबै अधिकारका विषयहरूले सार्थकता प्राप्त गर्नेछन्।
सम्बोधनका क्रममा रेग्मीले सरकारले गर्नुपर्ने धेरै काम हुँदाहुँदै सरकारको मुख्य कार्य निर्वाचन सम्पन्न गर्नु भएको भन्दै यस अभियानमा सहयोग गर्न आदिवासी जनजाति लगायत सबै आम नागरिकलाई अपिल गर्नुभयो। कार्यक्रममा विभिन्न दलका नेता एवं आदिवासी नेतृत्वहरूले सम्बोधन गर्नुभएको थियो। यस्तै कार्यक्रममा आदिवासी जनजातिको मौलिक संस्कृति झल्किने वेशभूषा, झाँकी, नृत्य आदि प्रस्तुत गरिएको थियो। विश्व आदिवासी दिवस मनाइएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.